सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई नमस्कार। म आज यहाँलाई धान खेतमा गाँज वृद्धि गर्ने र साथसाथै पानीको व्यवस्थापन र झार व्यवस्थापन र मलखादको व्यवस्थापन र जल निकास किन गर्नुपर्छ गाँज वृद्धिका लागि भन्ने कुराहरू यहाँहरूलाई दिन गइरहेको छु। म एकराज ओली, कृषि प्राविधिक, कृषिकर्मी, कृषि विज्ञ, लामो समयदेखि यहाँहरूलाई विभिन्न बालीहरूमा रहेर विभिन्न विषयवस्तुहरूमा रहेर सुरुदेखि यसको जमिनको तयारी गर्ने, नर्सरी ब्याड राख्ने धानको, त्यसै गरी चाहिँ रोपाइको सन्दर्भमा, हिलो बनाउने सन्दर्भमा र यो मकैको खेती गरेको जमिनमा हामीले मकैको डाँठलाई नजोतिकन सिधै माटोमा यहीँ जोताएर यसलाई चाहिँ राम्रोसँग हिलो बनाएर कुहाएर यसमा धमिरा लाग्छ भन्ने धेरैको टिप्पणी थियो र यसमा कसरी धमिरा लाग्छ र यो अहिले कति राम्रो धान भएको छ हेर्नुहोस्। आज रोपेको 14 दिन भएको छ। अब हामीले 2 हप्तासम्म पानी तालेका छौँ र अब पानी निकास गर्छौँ लगभग 5-7 दिन। त्यसपछि हामी 20 दिन भइसकेपछि यसमा युरिया टप ड्रेसिङ गर्छौँ। र यो सम्पूर्ण कुरा जानकारी लिनका लागि कृषि प्रबिधि युट्युब च्यानलमा चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। यो पुरा भिडियो कृषि प्रबिधि युट्युब च्यानलमा राखिएको छ। यहाँहरूले त्यहाँ गएर चाहिँ पेज खोलेर हेर्नुहोला र त्यसको लिङ्कमा, फेसबुक लिङ्कमा चाहिँ पनि हेर्न सक्नुहुनेछ। अहिले हामीले धान रोपेको आज यहाँ चाहिँ भएको छ तपाईँको चाहिँ 14औं दिन भएको छ र यसमा हामीले मकै लगाएका थियौँ र मकै लगाएको जमिनमा हामीले यहाँ चाहिँ पानी रोपेदेखि चाहिँ यसलाई मोटर लगाएर यो अहिले खडेरीको बेलामा पनि हामीले यसरी मोटर लगाएर केही सेन्टिमिटर पानी बढाउँदै जाँदाखेरि चाहिँ अहिले पानीको लेभल यहाँसम्म पुगाइएको थियो। र अब यस खेतमा चाहिँ झार आउँदैन र झार मार्नका लागि हामीले कुनै विष विषादी पनि प्रयोग गरेका छैनौँ भने मकैको डाँठ जुन चाहिँ मकै हामीले 3 बाली लिन्छौँ, बर्खामा धान, हिउँदमा चाहिँ तोरी, त्यसै गरी चाहिँ आलु, तोरी आलु निकालिसकेपछि बसन्ते सिजनमा हामीले बसन्ते मकै लगाउँछौँ र बसन्ते मकैबाट पनि राम्रो हामीले प्रतिफल लिइरहेका छौँ। र त्यो खेतमा हामीले चाहिँ यहाँ अहिले बर्खामा धान लगाएका छौँ र जेठ महिनाको 23 गते हामीले मकै भित्राएका थियौँ र मकै भित्राइसकेपछि तुरुन्तै हामीले मकैको नलसहित यहाँ चाहिँ जमिनलाई जोताएका थियौँ। जोताएको करिब 25-26 दिनपछि हामीले यहाँ रोपाइँ गरेका थियौँ र धेरैले यो मकैको नलसहित जोताउँदाखेरि धमिरो लाग्छ, यो राम्रोसँग कुहिँदैन, धान रोप्दाखेरि हात काटिन्छ भनेर चाहिँ धेरै टिप्पणीहरू चाहिँ आएका थिए। मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। अब मकैको नल हामीले आगो लगाउँदाखेरि यसले चाहिँ वायु प्रदूषण गर्छ, यसले चाहिँ विभिन्न खालको चाहिँ आगलागीको जोखिम पनि बढाउँछ सुक्खा समयमा र हामीले त्यसलाई माटोमै पल्टाएर दुईचोटि हाइरो लगाएर चाहिँ जोताइसकेपछि र पानी हामीले यसमा चाहिँ धान रोप्यौँ र धान रोपिसकेपछि अहिले यो मकैको नलहरू हेर्नुहोस् यहीँ सड्न लागेको छ। र अब यो सडिसकेपछि यो प्राङ्गारिक बिरुवालाई चाहिने माटोमा चाहिने पोषक तत्त्व यसले थप्ने भएको हुनाले हामीले यो तरिकाले चाहिँ धान खेती गरिरहेका छौँ र मैले आज यही भिडियो यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र अब हामीले 14 दिन 2 हप्तासम्म छिपछिपे पानी, धान रोपेपछि छिपछिपे पानी ताल गर्नाले यस्तो खालको लेउ जस्तो बस्छ र त्यसपछि अब यसमा चाहिँ कुनै खालको चाहिँ झारहरू चाहिँ आउँदैन। यहाँ धेरै किसानहरूले अहिले झार धेरै आयो भनेर चाहिँ गोड्न गाह्रो हुन्छ धान भनेर यहाँसँग सिँचाइको कुलो अथवा बोरिङ हुँदाहुँदै पनि यहाँहरूले चाहिँ झारनाशक विषादीहरू, हर्बिसाइडहरू हानिराख्नु भएको छ, जसले माटो र वातावरण दुवैलाई असर पुर्याइरहेको छ भने उत्पादन लागत घटाइरहेको, उत्पादन लागत बढाइरहेको अवस्था छ। त्यस कारणले चाहिँ हामीले माटोलाई बिगार्न हुँदैन। हाम्रो माटो चाहिँ पछिका सन्ततिसम्मलाई चाहिँ हामीले उपहार स्वरूप दिनुपर्ने भएको हुनाले यस्तो खेतीहरू गर्दाखेरि चाहिँ हामीले 3 बाली गर्ने जमिनमा एक त झार कम हुन्छ, दोस्रो कुरा चाहिँ राम्रोसँग यो मेड आली काल्नाहरू तास तुच पारेर यसलाई चाहिँ गर्मीमा त्यसपछि आएर चाहिँ धान खेत लगाउनुभन्दा अगाडि जमिनलाई जोतेर यो हिलोमा मेड आली काल्नाहरू राम्रोसँग लगाउनाले के हुन्छ त भन्दाखेरि तपाईँहरूको मेड आली काल्ना बलियो हुन्छ। त्यो भइसकेपछि आकाशबाट दिएको पानीहरू पनि यहाँनिर चाहिँ अडिन्छ। ल हेर्नुहोस्, हामीले यहाँनिर चाहिँ यो मसिनो धान लगाएका थियौँ र यो आज 13 दिन भएको छ भने यतातिर चाहिँ राधाचार धानको बिउ उत्पादन प्लट हो र यो चाहिँ आज 14औं दिन भएको छ आज हामीले चाहिँ यसको पानी पुरै निकास गर्दैछौँ। अब करिब करिब अल्टरनेटिभ वेटिङ एन्ड ड्राइङ भन्छ यो। अब हामीले चाहिँ 5-7 दिन यसलाई सुक्न दिन्छौँ। त्यसपछि फेरि हामी पानी राखेर अनि यसमा चाहिँ पहिलो युरियाको टप ड्रेसिङ 20 देखि 25 दिनमा दिनुपर्ने हुन्छ, त्यो टाइम पुग्छ। त्यसपछि हामीले चाहिँ प्रति कट्ठा यसमा पहिला सुरुमा 2.5 केजी डिएपी, त्यसपछि आएर चाहिँ 2 केजी युरिया र 1.5 केजी पोटास दिइसकेका छौँ भने अब हामीले यसलाई पूर्ण 25-20 दिनमा हामीले चाहिँ छिपछिपे हल्का पानी राखेर चिस्यान भएको अवस्थामा हामीले चाहिँ युरिया प्रति कट्ठा 2 केजी युरिया र जिङ्क अलिकति खैराको समस्याहरू पनि देखिएको हुनाले यो पातमा छिप्रा हुने र गाँच कम हाल्ने समस्या भएको हुनाले हामीले जिङ्क सल्फेट पनि हामीले चाहिँ प्रति कट्ठा 300 ग्रामका दरले प्रयोग गर्ने सोचेका छौँ। र यसरी हामीले चाहिँ धान खेती गर्दाखेरि हाम्रो लागत न्यूनीकरण हुने, त्यसपछि आएर चाहिँ हाम्रो झार नियन्त्रण हुने कुराहरू चाहिँ हुन्छ। र यो विधिबाट गर्दाखेरि झार एकदमै 100% निर्मूल हुन्छ। म ग्यारेन्टी लिन्छु यो तरिकाले तपाईँको 100% चाहिँ झार नियन्त्रण हुन्छ र पानी पनि टिकाउ हुन्छ, किनभने जमिन फाट्न पाएको छैन। यो तरिकाले चाहिँ तपाईँहरूले धान खेती गर्नुभयो भने तराईमा धान राम्रो उत्पादन हुन्छ। र अर्को कुरा, धानको गाँच वृद्धिका लागि हामीले धेरै पानीमा डुबाइराख्नु पनि हुँदैन। त्यसका लागि चाहिँ पानीको निकास यो गाँच हाल्ने बेलामा हुनुपर्छ। जब हामीले कलिलो बेर्ना रोप्छौँ, जब कलिलो बेर्ना भन्नाले मोटा धान मध्यम धानका लागि चाहिँ 18 देखि 22-25 दिनको बेर्ना र मसिनो जातहरू छ भने 25-30 दिनको बेर्ना रोप्छौँ। र रोपिसकेपछि 2 हप्तासम्म हामीले हल्का पानी यसरी जमाउँछौँ र त्यसपछि आएर चाहिँ 2 हप्तापछि पानी निकास गर्छौँ। र अब यसरी हामीले सुक्खा गर्नुको अर्थ के हो भने अब यसको यो गाँज यहाँ तलबाट चाहिँ फुटा यो आउनेवाला छ र गाँज वृद्धिका लागि चाहिँ हामीले यो काम गर्नु जरुरी छ। र हामीले रोपेदेखि पानी नै पानी मात्रै ताल गऱ्यौँ भने पक्कै पनि यसले चाहिँ गाँज हाल्ने छैन र पछि तपाईँको उत्पादन घट्नेछ, बिरुवा कमजोर हुनेछ। र बिरुवालाई हावा जराबाट पनि बिरुवाले लिने भएको हुनाले जरामा पनि हल्का हावाको सञ्चार हुनका लागि माटो चाहिँ कहिलेकाहीँ सुक्खा हुनु र हल्का चिरा पर्नु चाहिँ राम्रो मानिन्छ। यो कुरा यहाँहरूलाई पनि अवगत भएकै कुरा होला। र यसरी एउटा तरिका हामीले चाहिँ नर्सरी राखेर धान चाहिँ रोपेर गरिने धान खेतीको बारेमा मैले चाहिँ यहाँहरूलाई धेरैचोटि भनिसकेको छु र त्यो अभ्यास म आफैले गरेको हुनाले यो अलिकति बढी पानी जमेको ठाउँमा हेर्नुहोस् यस्तो खालको लेउ लागेको र धान चाहिँ अलिक कमजोर भएको देखिएको छ। यसलाई अब हामीले पानीको निकास आज यसरी गरिरहेका छौँ। अबको केही दिनपछि फेरि यो पनि पूर्ण रूपमा भरिन्छ भन्ने आशा हामीले लिएका छौँ। र हेर्नुहोस् यो मकै लगाएको जमिन हो, यसमा चाहिँ धमिरा कसरी लाग्छ। अब यो पानी ताल गरिसकेपछि पक्कै पनि सुक्खा समयमा मात्रै सुक्खा जमिनमा धमिरा लाग्छ होला, पानी भएको जमिनमा धमिरा लाग्दैन। त्यस कारणले चाहिँ धमिराको व्यवस्थापनका लागि पनि तपाईँहरूले चाहिँ पानी 2 हप्तासम्म ताल्न जरुरी छ। त्यसपछि चाहिँ गाँज हाल्नका लागि 1 हप्ता फेरि पानी निकास गरेर यहाँहरूले यसरी चाहिँ गर्नुहोला। र जस्तो पानी नभएको ठाउँमा धमिरा यही छेउमा लागेको छ र अब यसमा हामीले पानी निकास गर्दैछौँ भने यतातिर हाम्रो धान रोपेको 21 दिन भइसकेको छ र यसमा हामीले सुक्खा पनि गरेका थियौँ र यसमा मल पनि अब टप ड्रेसिङ भइसकेको छ र धान एकै नासको छ, धानको वृद्धि र विकास राम्रो भइरहेको छ र यसमा झार चाहिँ तपाईँको कुनै पनि झार चाहिँ आएको छैन। अब यसमा जुन झार गोड्ने जुन लागत छ त्यो चाहिँ पूर्ण रूपमा खर्च जोगिएको छ र झारले पनि उत्पादनमा धेरै असर गर्छ। झारै नआइसकेपछि धानको उत्पादकत्व त्यत्तिकै वृद्धि हुन्छ। त्यस कारणले धान उत्पादनमा एउटा चुनौतीको रूपमा चाहिँ विभिन्न खालका चाहिँ झारहरू पनि हुन्। ती झारहरू नियन्त्रण गर्नका लागि सबैभन्दा राम्रो तरिका धान रोपिसकेपछि 2 हप्तासम्म पानी जमाउने, त्यसपछि 1 हप्ता फेरि सुक्खा गर्ने, फेरि पानी हाल्ने, त्यो तरिकाले चाहिँ जानुभयो भने तपाईँहरूको पनि झार नियन्त्रण हुन्छ र धमिराबाट चाहिँ मुक्त हुन्छ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। त बाली अवशेष कुनै पनि यहाँहरूले बाली अवशेषलाई जलाउने काम बिल्कुल नगर्नुहोला र माटोमै हामीले सर्न दिनुपर्छ। माटोमा धेरै धेरै फाइदाजनक जीवाणुहरू हुन्छन्। ती जीवाणुहरूको खानाको रूपमा चाहिँ यो बाली अवशेषहरूले काम गर्ने भएको हुनाले यहाँहरूले पनि बाली अवशेषहरू जस्तै मकैको नल, गहुँको छवाली, धानको पराल, त्यसै गरी चाहिँ विभिन्न खालका चाहिँ कोसे बालीहरूलाई त्यहीँ बाली लिइसकेपछि यसका भुसहरू नलहरू यहीँ माटोमा चाहिँ माटोमै जोतिदिने र यसलाई सड्न दिने र त्यहाँ भएका जीवाणुहरूलाई खुवाउने र माटोलाई स्वस्थ बनाउने प्रक्रियामा हामी लागौँ। र हामीले यहाँनिर चाहिँ मुङ लगाएका थियौँ र मकै पनि लगाएका थियौँ। हामीले मुङ र मकै निकालिसकेपछि यसमा चाहिँ जोताएका थियौँ र यसमा पनि हामीले पानीको व्यवस्था गरेका थियौँ र अहिले यहाँको धान पनि अब 14 दिनमा यति राम्रो भएको छ। अब हामीले यो पानीको निकास गरिसकेपछि यसमा युरिया मल टपड्रेसिङ गर्छौँ। त्यसपछि आएर चाहिँ धानलाई बेला बेलामा हामीले पानीको व्यवस्थापन गर्छौँ, रोगको हेरचाह गर्छौँ। त्यसपछि हाम्रो धान चाहिँ राम्रो हुनेछ। तपाईँहरूले पनि यसै तरिकाले चाहिँ धान उत्पादन गर्नुहोस् र सरल तरिकाहरू हामीले सिक्नुपर्छ, कल्चरल तरिकाहरू सिक्नुपर्छ। किसान अल्छी भएर हुँदैन, अरूलाई गाली गरेर पनि हुँदैन। त्यस कारणले किसानले आफ्नो सिँचाइको व्यवस्थापनका लागि मोटर सम्भव लाइन छ भने मोटरको व्यवस्थापन गर्नुहोस्, कुलो छ भने कुलोको व्यवस्थापनमा जोडिनुहोस् र आकाशको भरमा चाहिँ हाम्रो खेती चाहिँ हुन सक्दैन। किनभने कृषि एउटा व्यवसाय हो, एउटा उद्यम हो र सबै राज्यले गरिदियो भनेर चाहिँ हुँदैन। राज्य हाम्रो देशमा चाहिँ स्रोत साधन कम भएको अवस्थामा हामी किसानले आफ्नो बिजनेस हो नि यो खेती भनेको, त्यसले गर्दा चाहिँ हामीले आफ्नो खेती सुधार्नका लागि, आफ्नो परिवारको चाहिँ पोषण सुरक्षाको लागि र आय आर्जन वृद्धिका लागि चाहिँ अरू कसैको भर पर्नु पर्दैन। हामी आफै सक्षम भयौँ भने, हामी आफै चाहिँ यो कुरामा अग्रसर भयौँ भने र समयमा सही जानकारी लियौँ भने त्यस अवश्य पनि तपाईँहरूलाई चाहिँ अवश्य पनि उत्पादन वृद्धि हुनेछ र तपाईँहरूको वृद्धि, आम्दानी वृद्धि हुनु भनेको तपाईँहरूको परिवार खुसी हुनु हो, राष्ट्र समृद्ध हुनु हो। त्यसपछि आएर चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको सन्तुष्टि नै हामी सबैको सन्तुष्टि भएको हुनाले हामी यसरी जुटौँ। र यदि तपाईँहरूलाई धेरै धेरै ज्ञानहरू चाहिन्छ कृषि सम्बन्धी भने, नयाँ नयाँ कुराहरू अपडेट चाहिन्छ भने यहाँहरूले कृषि प्रविधि KRISHI कृषि PRABHIDI प्रविधि नामको युट्युब च्यानलमा सर्च गरेर त्यहाँ गएर चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। थुप्रै भिडियोहरू छ त्यहाँ, लगभग अहिले 700-800 भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु र त्यहाँबाट चाहिँ तपाईँहरूले थुप्रै आइडियाहरू लिन सक्नुहुन्छ। नसकेको कुरा चाहिँ वाट्सएपमा पनि कुरा गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर रहेको छ 9849142104। यसमा चाहिँ तपाईँहरूले भेट्न सकिनेछ र तपाईँहरूलाई मैले जानेको ज्ञान गुणका कुराहरू सेयर गरिरहेको छु। यो भिडियो कस्तो लाग्छ? यदि तपाईँहरूलाई यो कुरा मन परेमा अरू किसानहरूलाई पनि यो सेयर गरिदिनु होला, अरू किसानहरूले पनि यो यस्ता कुराहरू चाहिँ सेयर गरिदिनु होला र यो हजारौँ हजार आइडियाविहीन किसानहरूलाई चाहिँ आइडियाका लागि चाहिँ मैले यो भिडियो बनाएको हुँ। यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आगामी दिनमा पनि यस्तै रिसर्च ओरिएन्टेड आफ्नो खोजमूलक ज्ञानमूलक भिडियोहरू चाहिँ ल्याएर उपस्थित हुने जमर्को राख्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन, जय हरियाली,